अब आधा पैसामा अरू कन्सल्टेन्सीहरूले लिने पैसाकोमा नि आधा पैसामा हाम्रो रेट पनि अरूसँग मिलेको हुन्छ मार्केटको रेट, त्यो पैसामा आधा पैसामा सेन्ट्रल कलेजबाट सस्तोमा र सेवा सुविधा आधा फीमा तिरेर अब कुनै पनि देश जान पाइनेछ। हामीले लिने सेवा सुविधामा जुन देशको हामी सेवा सुविधा लिन्छौँ त्यो देशको हामी आधा फी हामी लिनेछौँ। यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विभिन्न मिडिया सम्पूर्ण हाम्रो सूर्य सर लगायत सबै सबै आदरणीय पत्रकारज्यूहरू र मिडियामा आबद्ध हुनुभएका आदरणीय मित्रहरू, अग्रजहरू, साथीहरू सबैलाई र सेन्ट्रल कलेजका CEO Sharda Sharma, central model कलेजका प्रिन्सिपल आदरणीय doctor TR Chalise, central group, central college, central model कलेजमा रहनुभएका सम्पूर्ण आदरणीय मेम्बरज्यूहरू सबैलाई आज यो प्रेस मिटमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म सेन्ट्रल ग्रुपको अध्यक्ष वाई पौडेल र यो एकदमै एक्सक्लुसिभ प्रेस मिट छ। यो छोटो मिठो तरिकाले हामीले यसलाई अगाडि बढाउँदैछौँ र हामीले समाजलाई धेरै कुरा दियौँ, सामाजिक कामहरू गऱ्यौँ, खेलको विकास गऱ्यौँ, त्यस्तै धेरै विद्यार्थीहरूलाई विदेश पढ्न पनि पठाएर भिसा लगाएर सक्सेस गरायौँ। त्यस्तै यहीँ पनि नेपालमै ब्याचलर पढाइरहेका छौँ र अब सिटिभिटीको पनि हामीले एक दुई दिनमा कलेज किनेर सञ्चालन गर्दैछौँ र धेरै कुराहरू यही देशमा केही हुन्छ भनेर हामीले अब कृषि फार्मको सोच, रिसोर्टको सोच, धेरै किसिमका व्यवसायहरू सेन्ट्रल ग्रुपले अगाडि बढाउँदैछ। यसै परिप्रेक्ष्यमा हामीले यो सबै कुरा, व्यावसायिक कुराहरू, सामाजिक कुराहरू र स्पोर्टका कुराहरू, धेरै कुराहरूभन्दा पनि अब अहिले जुन भर्खरै +2 को इक्जाम सिद्धिएका छन् विद्यार्थी भाइ बहिनीहरूको, अहिलेको सिजन भनेको यो भाइ बहिनीहरू यत्तिकै उहाँहरूको समय वेस्ट नजाओस्, उहाँहरूको 2-3 महिना रिजल्ट वेटिङको नाममा बनिरहेको दिमाग नबिग्रियोस् र उहाँहरूले केही सिक्नुहोस्, केही परामर्श लिनुहोस्, तालिम सिक्नुहोस्, भाषा सिक्नुहोस्, विदेश जाने भए आइएल्स, पिटी, जापानिज, कोरियन भाषाहरू सिक्नुहोस्, अन्य देश जाने भए अन्य भाषाहरू सिक्नुहोस्, अथवा चाहिँ यहीँ बसेर केही गर्ने हो भने तालिम सिक्नुहोस्। यहीँ नेपालमै पनि अब एमबिबिएस पढ्ने हो अथवा अन्य कुनै कुराहरू, इन्जिनियरिङ पढ्ने हो, एजी पढ्ने हो भने त्यो बारेमा पनि परामर्श लिनुहोस्। हामी सल्लाह दिन्छौँ, यसरी चाहिँ जान सकिन्छ, ब्रिज कोर्सहरू लिनुपर्छ भन्ने हामी परामर्श दिन्छौँ। हामी परामर्शदात्री हौँ, हामीले हरेक किसिमका परामर्श दिन सक्छौँ। हामीले लिएको नेपाल सरकारबाट लाइसेन्स भनेको स्वदेश तथा विदेशमा उच्च शिक्षा लिनेलाई, तालिम लिनेहरूलाई परामर्श दिने, सहयोग गर्ने, ब्रिजको काम गर्ने नै यो हाम्रो चाहिँ ड्युटी छ सेन्ट्रल कलेजको। र त्यो कारणले हामीले मुख्य +2 दिएका अहिले खाली बसेका भाइ बहिनीहरूलाई लक्षित गरेर एउटा ठुलो एक्सक्लुसिभ स्कलरसिप छुटको प्याकेज हामीले एनाउन्स गर्न नै हामीले यो प्रेस मिट आयोजना गरेको हो र यसमा आदरणीय पत्रकारज्यूहरूले बुझिदिनुहुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। र स्पेसल के छ भन्दाखेरि सेन्ट्रल कलेजले अहिले सबै कुरा दिएको कुराहरू यहाँहरू सबैलाई विदितै छ, छ्याङ्ग छ। चितवन नवलपुरमा यो एकदमै पारदर्शी कलेज, राज्यबाट पनि दर्ता भएको, राज्यलाई ट्याक्स पनि तिर्नुपर्छ भनेर तिरिरहेको र समाजलाई पनि उत्तरदायित्व वहन गर्नुपर्छ भनेर वहन गरिरहेको। हामी कमाउन मात्रै जानेका छैनौँ, सेवा सुविधा दिन पनि जानेका छौँ। यो नेपालमै उदाहरणीय रूपमा कसैले बस राखेर कन्सल्टेन्सीहरूले, परामर्श केन्द्रहरूले आजसम्म नेपालमा कसैले पनि आँट पनि गर्न सकेको छैन, सोच पनि गर्न सकेको छैन। तर सेन्ट्रल कलेजले विगत डेढ वर्ष अगाडिदेखि बस फ्यासिलिटी दिएर विदेश पढ्न जानेहरूलाई, स्वदेशमै पढ्नेहरूलाई फ्यासिलिटी दिएर एउटा उदाहरणीय कलेजको रूपमा यो अगाडि बढेको छ। आफ्नै बिल्डिङहरू बनाएर यहाँ भरतपुरमा अब काउसदीमा 1 महिनापछि सञ्चालन हुन्छ, 2 वर्षपछि सौरा चोकमा सञ्चालन हुन्छ। आफ्नै बिल्डिङ बनाएर सेवा दिइरहेको चितवन नवलपुरका विद्यार्थी भाइ बहिनीहरूलाई, विदेश जानेहरूलाई अथवा स्वदेशमै पढ्न चाहने तालिम लिनेहरूलाई। यसै परिप्रेक्ष्यमा हामीले मुख्य रूपमा अहिले हजारौँ विद्यार्थीहरू चितवन नवलपुरबाट देशैभरिबाट +2 इक्जाम दिएर वेटिङमा हुनुहुन्छ। अब के गर्ने भन्ने मुख्य कुरा आजको प्रेस मिटको उद्देश्य के हो भने त्यस्ता विद्यार्थीहरूलाई तपाईँ परामर्शको लागि सेन्ट्रल कलेजमा जोडिनुहोस्, तपाईँ यत्तिकै खाली नबस्नुहोस्। तपाईँ नेपालमै केही गरे पनि, विदेश गए पनि, जे गरे पनि, तालिम लिए पनि तपाईँको उच्च शिक्षा होस्, उज्जवल भविष्यको हामी कामना गर्छौँ र बाटो देखाउँछौँ। त्यो जिम्मेवारी हामी जस्ता कन्सल्टेन्सी सञ्चालक, सेन्ट्रल कलेज जस्तो विश्वासिलो, ठुलो र समाजलाई उत्तरदायित्व वहन गरेको संस्थाको जिम्मेवारीमा आउँछ भनेर त्यस्ता विद्यार्थी भाइ बहिनी +2 दिएकालाई लक्षित गरेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र उहाँहरूलाई हामीले छुट र स्कलरसिपको स्किम पनि ल्याएका छौँ। छुट र स्कलरसिपको स्किममा हामीले अहिले +2 दिएका विद्यार्थी भाइ बहिनीहरूलाई सबैभन्दा सस्तोमा अब जापान गए पनि, अस्ट्रेलिया गए नि, अमेरिका गए पनि, कोरिया गए पनि, विश्वका कुनै पनि देशमा जाने आइएल्स, पिटी, जापानिज, कोरियन भाषा लिए पनि, सेवा सुविधा लिए पनि, हरेक कुरा सेवा सुविधामा हामीले सबैभन्दा बढी दिने र फीमा सबैभन्दा कम लिने र विद्यार्थीलाई सकेसम्म सस्ता कलेज स्कुल युनिभर्सिटी चुज गरेर स्कलरसिपको पनि रिक्वेस्ट गरेर पठाउन पहल गर्ने र हामीले लिने सेवा शुल्क मुख्य रूपमा चाहिँ यहाँ हामीले जोड्न खोजेको, हामीले जुन सेवा शुल्क लिनेछौँ, मानव एउटा विद्यार्थीलाई हामीले जापान पठाउँदा 2 लाख रुपियाँ लिन्छौँ भने अब हामी 1 लाख लिने, कुनै देश पठाउँदा अर्को देश पठाउँदा हामीले 1 लाख रुपियाँ लिन्छौँ भने 50,000 लिने, कसैसँग हामीले भाषा पढ्दा 50,000 लिन्थ्यौँ भने 6 महिनाको अब 25,000 लिने। हामीले हरेक सेवा शुल्क जुन लिएका छौँ समाजबाट, विद्यार्थीबाट, अभिभावकहरूबाट, हामीले लिने सेवा शुल्कमा 50% छुट गर्ने, स्कलरसिप दिने, डिस्काउन्ट गर्ने र विदेशमा पनि सबैभन्दा सस्ता कलेज स्कुल युनिभर्सिटी खोजेर पठाउनु पहल गर्ने, यो नै मुख्य कुरा। मैले भनिसकेँ, 1 लाख लिने ठाउँ 50,000 लिने, 2 लाख लिने ठाउँ 1 लाख लिएर विद्यार्थीलाई आधा फीमा जुन प्रतिस्पर्धी मार्केट छ अहिले बजारमा, कन्सल्टेन्सीबाट मात्रै कमाइ हुन्छ, कन्सल्टेन्सीबाट लुट गर्न पाइन्छ, कन्सल्टेन्सी नै सबैभन्दा ठुलो व्यवसाय हो, यही हो व्यवसाय भनेर अहिले हामी चितवन नवलपुर नभएर देशैभरि छताछुल्ल च्याउ उम्रे जस्तो कन्सल्टेन्सीहरू खुलेको परिप्रेक्ष्यमा यो कमाउने मात्रै होइन, लुट्ने धन्दा मात्रै होइन, राज्यको नियम मान्दै, राज्यलाई ट्याक्स तिर्दै, विद्यार्थीलाई पनि स्कलरसिप र छुट दिँदै र एकदमै मिनिमम गर्दै सबैभन्दा सस्तोमा पठाउँदै जानुपर्छ भन्ने मान्यतामा सेन्ट्रल कलेज जस्तो एउटा ब्रान्ड, एउटा विश्वासिलो, एउटा वेल इस्टाब्लिस कम्पनीले चाहिँ यो पहल चितवनबाट सुरु गरेको छ, नवलपुरबाट सुरु गरेको छ। यो आशा छ भोलि सबै व्यवसायीहरूले यो किसिमले नेपालैभरि तपाईँको विद्यार्थीहरूलाई यो किसिमले छुटहरू गर्नुहुनेछ र यो क्षेत्रमा पनि सुधार आउनेछ, लुट मात्रै हुने छैन भन्ने कुरालाई पनि मैले जोड गर्न चाहन्छु। र हामीले सुरुवात गरेका छौँ, जे पनि सुरुवात हामीले गरेका छौँ, बिल्डिङ बनाएर सेवा दिने, गाडी सुविधा दिने, विदेशी राखेर पढाउने। अहिले हामीले जापानको टोकियोबाट जापानिज नागरिकै यहाँ राखेर, साहित्य सिगेरुलाई राखेर गेस्ट लेक्चरको रूपमा हामीले जापानिजद्वारै जापानिज भाषा कल्चरहरू सिकाएर विद्यार्थीहरूलाई योग्य बनाइरहेका छौँ, जुन अरू ठाउँमा पोसिबल छैन। यहीँ जापानिज भेट्न पाइन्छ, यहीँबाट तपाईँको पढाउन पाइन्छ। Hello mister Lee, please please come. र उहाँ हुनुहुन्छ ब्रिटिस नागरिक, लन्डनबाट आउनुभएको, र उहाँले अहिले 8 महिनादेखि सेन्ट्रल कलेजमा आइएल्स, पिटी, टोफलहरू र इङ्ग्लिस ल्याङ्ग्वेजका क्लासहरू पढाइरहनु भएको छ। साथै हाम्रो बिएचएम बिआइओमा पनि इङ्ग्लिस डिपार्टमेन्ट ब्याचलरमा पनि उहाँले हेर्नुभएको छ। र हामीले ब्रिटिस नागरिकै राखेर गेस्ट लेक्चरहरू निरन्तर दिइरहेका छौँ। जापानिज नागरिकै राखेर यहीँ हामीले जापानिज भाषा कल्चरहरू सिकाइरहेका छौँ। र नेपालमा हामीले बिल्डिङ बनाउने, गाडी सुविधा दिने, विदेशी राखेर पढाउने, हजारौँलाई भिसा लाएर पठाउने, सामाजिक उत्तरदायित्व वहन गर्ने, खेलकुदको विकास गर्ने मात्र नभएर यो सबै कुरा मात्रै गरेर नभएर विद्यार्थीलाई पनि अरू कन्सल्टेन्सीभन्दा, अरू व्यवसायीहरूभन्दा स्कलरसिप र छुट दिएर पठाउनुपर्छ। समाजलाई मात्रै हेरेर हुँदैन, विद्यार्थीलाई पनि हेर्नुपर्छ भन्ने मान्यता राख्दै जुन सिद्धान्त लिएको छ, यसकै लागि हामीले आज यो बृहत प्रेस मिट हामीले गरेका हौँ। यो कुरा पक्कै पनि पत्रकारज्यूहरूले बुझ्नुहुनेछ र यो मार्केटमा ल्याइदिनुहुनेछ र पक्कै पनि यसबाट विद्यार्थीहरू र गार्जियनहरू लाभदायी हुनुहुनेछ, उहाँहरूलाई फल यो उहाँहरूले चाहिँ यो कुराहरू बुझ्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र आज तपाईँ आदरणीय पत्रकारज्यूहरूलाई बोलाएर, हाम्रो टिम मेम्बरज्यूहरूलाई बोलाएर यो प्रेस मिट मैले गरिरहेको छु। कुनै पनि विद्यार्थीले यो पाउनको लागि हामीले एउटा कुनै पनि सङ्घ संस्थाबाट, कुनै पनि बचत कोअपरेटिभ संस्थाबाट हुन्छ, कुनै पनि फुटबल भलिबल स्पोर्टका कुनै पनि क्लबबाट सिफारिस आउनुपर्ने हुन्छ, कुनै पनि तपाईँको जनप्रतिनिधिबाट सिफारिस आउनुपर्ने हुन्छ, अथवा कुनै पनि स्कुल कलेज बोर्डिङका को सङ्घ संस्थाबाट सिफारिस आउनुपर्ने हुन्छ, शैक्षिक सङ्घ संस्थाहरूबाट सिफारिस आउनुपर्ने हुन्छ, टोलबाट सिफारिस आउनुपर्ने हुन्छ, आमा समूहबाट सिफारिस आउनुपर्ने हुन्छ। हरेक किसिमका सङ्घ संस्थाहरूबाट सिफारिस आएको खण्डमा मात्रै यो सेवा सुविधा 50% को हामीले पाउन सकिनेछ। यत्तिकै स्वयं विद्यार्थी आउने बित्तिकै हामीले यो सुविधा दिन सक्दैनौँ। हामीले पुरै फी लिन्छौँ, हामीले 2 लाखको 2 लाखै लिन्छौँ, 1 लाखको 1 लाखै लिन्छौँ, 50,000 को 50,000 लिन्छौँ। यो कुरा पनि आदरणीय पत्रकार ज्यूहरूलाई मैले यहाँ जानकारी गराउन चाहन्छु। अरू कन्सल्टेन्सीहरूले लिने पैसाकोमा नि आधा पैसामा हाम्रो रेट पनि अरूसँग मिलेको हुन्छ मार्केटको रेट, त्यो पैसामा आधा पैसामा सेन्ट्रल कलेजबाट सस्तोमा र सेवा सुविधा आधा फीमा तिरेर अब कुनै पनि देश जान पाइनेछ। हामीले लिने सेवा सुविधामा जुन देशको हामी सेवा सुविधा लिन्छौँ त्यो देशको हामी आधा फी हामी लिनेछौँ। यो कुरा जानकारी गराउन आदरणीय पत्रकारज्यूहरूलाई आज हामीले प्रेस मिट गरेका हौँ। सेन्से सुमेसेन त चिया गोमेन नाने सुमेसेन। र हाम्रो उहाँ साहित्य सिगहरू हुनुहुन्छ, उहाँले विगत 13 वर्षदेखि सेन्ट्रल कलेजमा बसेर जापानिज भाषा पढाइरहनु भएको छ।
र अहिले पनि उहाँ यहीँ हुनुहुन्छ। उहाँले चाहिँ स्पेसल क्लासहरू मात्रै गर्नुहुन्छ, जुन ब्रिटिस नागरिकबाट इङ्ग्लिस, जापानिज नागरिकबाट जापानिज भाषा कल्चर सिक्नलाई अन्य ठाउँमा, इभन हामीले काठमाडौँ, पोखरा अन्य ठाउँमा जाँदा पनि खासै पोसिबल देखिएको छैन भने सेन्ट्रल कलेजले जे गरेको छ जहिले पनि युनिक गरेको छ र एकदमै समाजलाई र विद्यार्थीलाई दिन खोजेको छ, जहिले पनि युनिक भएर यो क्षेत्रको लिड गरेको छ, यो क्षेत्रलाई चितवनबाटै नेपालभरि विश्वभरि सुधारको एउटा कदम अगाडि बढाएको छ। यो कुरा पनि हजुरहरूले बुझ्नको लागि अनुरोध गर्दछु।
के छ, उनीहरूले त अब फेरि सबैलाई गर्दैला होइन, सबै विद्यार्थीले कुनै न कुनै संस्थाबाट त सिफारिस लिएर आउन सक्छ। त्यसरी त तपाईँहरूको व्यवसायलाई पनि असर पर्ला। एउटा लिमिट केही छ कि जति पनि पाए?
जति पनि अनलिमिट छ, अहिले हामीले अनलिमिटेड दिएका छौँ, तर त्यो सिफारिस पढ्न आउँदा लिएर आउनुपर्छ। फेरि थाहा पाएर 2-4 महिना पढेपछि पैसा तिर्ने बेला अनि सिफारिस खोज्दै गएर त्यो चाहिँ मिल्दैन। सुरुमै सिफारिस चाहिँ लिएर आउनुपर्नेछ। उसले चाहिँ यो कुरा थाहा पाएर सिफारिस 1-2 दिनमा यहाँ आएको बेलामै उसले सुरुमै भर्ना गर्दै उसले चाहिँ सिफारिस लिएर आउनुपर्नेछ र उसको भर्ना प्रक्रिया सिफारिस सहितको हुनुपर्नेछ। भर्ना गरिसकेपछि सिफारिस लिनलाई त्यसलाई चाहिँ हामीले मान्यता दिने छैनौँ।
तपाईँहरूको यो सुविधा जस्तो पोखरा, बुटवल होइन, अनि यही रत्नगर, अरू अरू दमौली, त्यहाँबाट पनि मिल्ने हो होइन, अथवा कहिलेबाट मिल्ने हो, के छ त्यो चाहिँ?
यो सेवा सुविधा हामीले काउसदीको हाम्रो अफिस र सौराचोकको अफिस र नारायणघाटको अफिसबाट मात्रै यो सेवा सुविधा हामी दिनेछौँ।
त्यसपछि सेन्ट्रल कलेजलाई एकदम माया गर्ने, जसले चाहिँ सेन्ट्रल कलेज सम्झेर आएकाहरूले ठगिने सम्भावना भयो
हजुर
होइन। सिफारिस चाहिँ पहिला नल्याएकालाई भन्नु न, जस्तो कि पहिला चाहिँ नल्याउने, पछि चाहिँ तपाईँको पछि ल्याएर चाहिँ नपाउने भन्ने खालको कुरा हुँदै गर्दाखेरि जसले चाहिँ सेन्ट्रल कलेज सम्झेर आयो तर यो सुविधाको बारेमा थाहा छैन उहाँहरूलाई होइन, ती विद्यार्थीले फेरि ठगिने सम्भावना भयो नि त। 50% भन्ने सानो रकम होइन उहाँहरूको लागि होइन, त्यसको लागि तपाईँले के सोच्नुहुन्छ?
ठिक छ। त्यसको लागि हामीले अहिले यही मिडिया मार्फत तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एक हप्ताभित्र, यहाँ आएको एक हप्ताभित्र सिफारिस ल्याएमा एक हप्ताभित्र त यहाँ जानकारी हुन्छ पक्कै। हामीले परामर्शमा त यसरी सिफारिस ल्याऊ भनेर हामी आफै प्रोत्साहन गर्छौँ। हामी आफै परामर्शमा तिमीले 2 लाख तिर्ने ठाउँ 1 लाख, 1 लाख तिर्ने ठाउँ 50,000मा हुन्छ, तिमी सिफारिस ल्याऊ कुनै पनि सङ्घ संस्थाबाट भनेर हाम्रो परामर्शमै पहिला जानकारी गराइन्छ। हामीले परामर्श दिएका हुन्छौँ र विद्यार्थीलाई यो सुविधा छ भनेर हाम्रो परामर्श दिएको हुन्छ हाम्रो अफिसबाट। यसरी आयो भने आउने बित्तिकै हामीले यो सुविधा छ, यो तरिकाले आयो भने भनेर जानकारी गराउँछौँ। त्यो गर्दा ल्यायो भने आएको भोलिपल्ट लिएर आयो भने त्यसले पायो, होइन मलाई चाहिँदैन म अब भन्ने भयो भने त्यो नचाहिने पनि मान्छेहरू हुनसक्छ, 2-4%, 20-40% सबैले सेवा सुविधा लिन्छ भन्ने हुँदैन। उहाँहरूलाई चाहिँ अब नचाहिनेलाई चाहिँ हामीले दिने कुरो हुँदैन।
यो छुटको स्किम चाहिँ कहिलेसम्मलाई?
यो अहिले हामीले यतिसम्मलाई चाहिँ भनेका छैनौँ, तर हाम्रो सिट जस्तो ओभरफ्लो भयो भने त हामीले यसलाई स्टप गर्नुपर्छ। अहिलेलाई हामीले समय चाहिँ तोकेका छैनौँ, तर अहिले हामीलाई लगभग यो भदौसम्म असोजसम्मलाई हामीले चाहिँ यो स्किमलाई राख्छौँ। असोजसम्मलाई यो लागू हुनेछ। ढाँट्ने, छल्ने, झुकाउने उद्देश्य नै छैन। आजसम्म लिइरहेको सेवा सुविधामा, लिने सेवा सुविधामा हामी 50% गर्ने र विद्यार्थीलाई सकेसम्म भिसा लाउने र सजिला कलेजहरू र सस्ता कलेजहरू र मिनिमम फीका राम्रा गुणस्तरीय कलेजहरू खोज्ने नै यो हाम्रो चाहिँ अहिलेको प्रेस मिट हो। धन्यवाद।